तिहारपछि लगत्तै दुईवटा नयाँ कम्पनीले एकसाथ आइपिओ बिक्री खुल्ला गर्न लागेको छ। रिइन्सुरेन्स लिमिटेडले प्रिमियममा आइपिओ बिक्री खुल्ला गर्न लागेको छ। अर्को छ म्युचुअल फन्डले अङ्कित मूल्य रु 10 का दरमा आइपिओ बिक्री खुल्ला गर्न लागेको छ। यस कम्पनीको आइपिओमा हामीले कति किता आवेदन दिने, कसले आवेदन दिने, यस कम्पनीको आइपिओ हामीले हात पार्यो भने दोस्रो बजारमा बिक्री गरेर कति कमाउन सकिनेछ, कम्पनीको दोस्रो बजारमा पहिलो कारोबार कतिमा हुनेछ, इन्सुरेन्स लिमिटेडको आइपिओ हामीले 100 किता नै हात पार्न सक्नेछौँ आदि लगायत सम्पूर्ण यस भिडियो मार्फत हजुरले थाहा पाउनुहुनेछ। कसले आवेदन दिन सकिनेछ आदि सम्पूर्ण यस भिडियो मार्फत हजुरले थाहा पाउनुहुनेछ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सेयर मार्केट केडीलाई सब्सक्राइब गरी हामीसँग जोडिरहनुहोला। भिडियोलाई स्किप नगर्नुहोला। लौ त अब भिडियो सुरु गरौँ। पहिलो नम्बरमा छ हिमालयन रिइन्सुरेन्स लिमिटेड। यो कम्पनी कम्पनी ऐन 2063 अन्तर्गत स्थापित भएको कम्पनी हो। यस कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला, काठमाडौँ महानगरपालिका, वार्ड नम्बर 1, नक्साल, काठमाडौँमा रहेको छ। कम्पनीको अधिकृत पुँजी 21 अर्ब रुपियाँ रहेको छ। जारी पुँजी 10 अर्ब रुपियाँ रहेको छ। चुक्ता पुँजी 7 अर्ब रुपियाँ रहेको छ। यस कम्पनीको पुँजी संरचनामा संस्थापक शेयरधनीहरूमा 70%, सर्वसाधारण शेयरधनीहरूमध्ये वैदेशिक रोजगारीमा रहेका नेपाली कर्मचारी, सामूहिक लगानी कोषहरू समेत गरी जम्मा 30% गरी 100% रहेको छ। कम्पनीले प्रथम चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 30 लाख किता निष्कासन गर्न लागेको छ। कम्पनीले प्रथम चरणमा आइपिओ निष्कासन गरिसकेपछि बाँकी रहेको 2 करोड 49 लाख किता साधारण सेयर सर्वसाधारणमा निष्कासन गर्नेछ। कम्पनीले चाहिँ प्रिमियममा अहिलेसम्मकै ठूलो सङ्ख्यामा आइपिओ निष्कासन गर्न लागेको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले चाहिँ 100 कितासम्म हात पार्न सक्नेछन्। यो कम्पनीको आइपिओ चाहिँ एकदम ठुलो निष्कासन गर्न लागेको छ। लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 3 लाख किताका लागि आवेदन दिन सक्नेछ। कम्पनीले लगानीकर्ताहरूको लागि अङ्कित मूल्यमा 106 रुपियाँ प्रिमियम थप गरी जम्मा एक किताको लागि 206 रुपियाँ र 10 किताको लागि आवेदन दिन हामीले 2060 रुपियाँ खर्च गरेर 10 किताको लागि आवेदन दिन सक्नेछ। इक्रा नेपालले कम्पनीलाई ए- रेटिङ प्रदान गरेको छ। यसले मध्यम जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीले प्रथम चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई कार्तिक 21 गतेबाट आइपिओ बिक्री खुल्ला गर्ने भनिएकोमा तिहारको लामो सार्वजनिक बिदा पर्न गएको कारणले लगानीकर्ताहरूको सहजतालाई मध्यनजर गर्दै उक्त निष्कासनको समयलाई परिमार्जन गरी भोलि मङ्सिर 4 गतेबाट आइपिओ बिक्री खुल्ला गर्न लागेको हो। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले यस कम्पनीको आइपिओमा भोलिबाट मङ्सिर 18 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन गर्न सक्नेछ। यस कम्पनीले दोस्रो बजारमा पहिलो कारोबार तथा ओपनिङ न्यूनतम 103 रुपियाँ 07 पैसा, यसको 3 गुणा 311 रुपियाँ 10 पैसा, यो भित्र रहेर कम्पनीले दोस्रो बजारमा पहिलो कारोबार गर्न सक्नेछ। त्यसै गरी भोलिबाटै आइपिओ बिक्री खुला गर्ने अर्को म्युचुअल फन्ड हो एनआइसी एसिया ब्याङ्कले सञ्चालन गरेको म्युचुअल फन्ड हो एनआइसी एसिया ग्रोथ फन्ड 2। हजारको 100 किता पाउने, न आइपिओ नपर्ने झन्झट, न लगानी डुब्ने डर, आइपिओ भर्ने सबैले पाउने। म्युचुअल फन्डको आइपिओमा हामीले अङ्कित मूल्य 10मै आइपिओ भर्न पाउनेछौँ। फन्डले योजनाको एकाइ धनीहरूलाई कति प्रतिशत बोनस दिने गर्दछ? भिडियो एकदम महत्त्वपूर्ण छ, भिडियोलाई स्किप नगर्नुहोला। लौ त अब सुरु गरौँ। यो एउटा एनआइसी एसिया ब्याङ्क लिमिटेडले सञ्चालन गरेको एनआइसी एसिया ग्रोथ फन्ड 2 हो। यस कम्पनीको आइपिओमा हामीले अङ्कित मूल्य रु 10 का दरमा आवेदन गर्न सकिन्छ। हामीले 1000 रुपियाँमा 100 किताका लागि आवेदन दिन सक्नेछौँ। हामीले यस कम्पनीको आइपिओमा 1000 रुपियाँमा 100 किता हात पार्न सक्नेछौँ। यस कम्पनीको आइपिओमा हामी सर्वसाधारण लगानीकर्ता सबैले यस कम्पनीको आइपिओमा आवेदन गर्न सक्नेछौँ। यस म्युचुअल फन्डको आइपिओमा हामीले भोलिबाट मङ्सिर 7 गतेसम्म आवेदन गर्न सक्नेछ। सर्वसाधारण लगानीकर्ताहरूको यस कम्पनीको म्युचुअल फन्डको आइपिओमा पूर्ण आवेदन नपरे मङ्सिर 18 गतेसम्म लम्बिनेछ। मङ्सिर 4 गतेदेखि म्युचुअल फन्ड निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। क्यापिटलले एनआइसी एसिया म्युचुअल फन्ड अन्तर्गत सञ्चालन हुने एनआइसी एसिया ग्रोथ फन्ड 2 बिक्री गर्ने भएको हो। यस म्युचुअल फन्डको अवधि 7 वर्ष रहेको छ। यो फन्ड बन्धमुखी योजना हो। क्यापिटलले अङ्कित मूल्य प्रति एकाइ रु 10 का दरमा 1 अर्ब रुपियाँको 10 करोड एकाइ बिक्री गर्नेछ, जसमध्ये 15% अर्थात् 1 करोड 50 लाख एकाइ कोष प्रबन्धक एनआइसी एसिया ब्याङ्कलाई छुट्याएको छ भने बाँकी 8 करोड 50 लाख एकाइ सर्वसाधारण लगानीकर्तालाई बिक्री गर्नेछ। फन्डमा प्रति एकाइ 10 रुपियाँका दरले निष्कासन हुने फन्डमा न्यूनतम 100 एकाइदेखि अधिकतम 1 करोड एकाइसम्म आवेदन दिन सक्नेछ। फन्डको एकाइमा छिटोमा मङ्सिर 7 गते र ढिलोमा मङ्सिर 18 गतेसम्म आवेदन दिन सकिने क्यापिटलले जनाएको छ। फन्ड निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइसी एसिया क्यापिटल रहेको छ। फन्डमा लगानीकर्ताले सिआस्ता सदस्य बैंक तथा वित्तीय संस्था मेरो सेयर मार्फत आवेदन दिन सक्नेछन्। फन्डले योजनाको एकाइ धनीहरूलाई 10.5% दरले करसहित बोनस दिने गर्दछ। यदि हजुरहरूले यस फन्डमा लगानी गर्न चाहनुहुनेछ भने यसको आइपिओ पर्ने सम्भावना 100% हुन्छ र लगानी डुब्ने डर पनि हुँदैन। हजुरहरूले यस कम्पनीको आइपिओ दोस्रो बजारमा बिक्री गर्न सक्नुहुन्न। यदि हजुरहरूले यस कम्पनीको आइपिओ बिक्री गर्न चाहनुहुन्छ भने सम्बन्धित निकायमै गएर हजुरहरूले यस फन्डको आइपिओ बिक्री गर्न सक्नुहुनेछ। दोस्रो बजारबाट सिधै हजुरहरूले बिक्री गर्न सक्नुहुन्न। यसमा चाहिँ यसको कमजोरी रहेको छ। हजुरहरूको लगानी चाहिँ डुब्ने डर पनि हुँदैन। यसमा लगानी गरेर घाटा पनि हुँदैन। हजुरहरूले पैसा त्यसै होल्ड गर्नुभन्दा यस म्युचुअल फन्डमा लगानी गर्नुभयो भने, हजुरहरूले लगानी यसै राख्नु भएको छ भने हजुरहरूले यस फन्डमा लगानी गर्नुभयो भने निश्चित ब्याज दरमा 7 वर्षपछि हजुरहरूको सावा र ब्याजसहित एकमुष्ट पाउनुहुनेछ। हजुर न त हजुरलाई लगानी डुब्ने डर, न त आइपिओ नपर्ने झन्झट नै टेन्सन नै सखाप हुन्छ। यदि हजुरहरूलाई आइपिओ नपरेर टेन्सन हुनुहुन्छ भने त्यसमा नि यसमा लगानी गर्न राम्रो हुन्छ। अर्को सिधै जोखिम लिन चाहनुहुन्न भने पनि यस फन्डमा लगानी गर्नुभयो भने निश्चित समयमा हजुरहरूले सावा र ब्याजसहित एकमुष्ट पाउनुहुनेछ। हिमालयन रिइन्सुरेन्स लिमिटेडतर्फमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले न्यूनतम 50 कितादेखि 100 कितासम्म हात पार्न सक्नेछन्। यो हिमालयन रिइन्सुरेन्स कम्पनीले ठुलो सङ्ख्यामा आइपिओ बिक्री खुला गर्न लागेको छ। यस कम्पनीको आइपिओमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले न्यूनतम 50 कितादेखि 100 कितासम्म हात पार्न सक्नेछ। ठुलो सङ्ख्यामा चाहिँ आइपिओ बिक्री खुल्ला गर्न लागेको छ। हामीले यस कम्पनीको आइपिओमा न्यूनतम 50 देखि 100 कितासम्म आवेदन दिन सक्नेछ। यो कम्पनी एकदम राम्रो छ। हामीले यस कम्पनीको आइपिओ हात पार्यो भने दोस्रो बजारमा बिक्री गरेर 6000 भन्दा माथि कमाउन सक्नेछौँ। यस कम्पनीले दोस्रो बजारमा पहिलो कारोबार तथा ओपनिङ न्यूनतम 103 रुपियाँ 07 पैसा, यसको 3 गुणा 311 रुपियाँ 10 पैसा, यो भित्र रहेर कम्पनीले दोस्रो बजारमा पहिलो कारोबार गर्न सक्नेछ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धकमा एनएमबी क्यापिटल लिमिटेड रहेको छ। दुवै कम्पनीहरूले भोलिबाट आइपिओ बिक्री खुल्ला गर्न लागेको छ। यस कम्पनीको आइपिओमा आवेदन गर्नको लागि हजुरहरूले पैसा सङ्कलन गरी पैसाको बन्दोबस्त गरिराख्नुहोला। हाम्रो यस च्यानलबाट प्रसारण गरेको यो भिडियो हजुरलाई कस्तो लाग्यो, कमेन्ट मार्फत आफ्नो विचार पोख्नुहोला। भिडियो मन परे लाइक गर्नुहोस्, भिडियोलाई सक्दो सेयर गर्न नभुल्नुहोला। हजुरहरूले हाम्रो भिडियो अन्तसम्म हेरी साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त धन्यवाद। हजुरको दिन शुभ रहोस्।